नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 23 अप्रिलको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिन हजुरको दिन कस्तो जान्छ, हजुरको साहित्यमा आज कस्तो हुन्छ, प्रेम जीवनमा आज कस्तो हुन्छ, दाम्पत्य जीवनमा कस्तो हुन्छ, व्यापार गर्नेहरूको आजको दिन कस्तो पार हुन्छ, जागिर गर्नेहरूको आजको दिन हजुरले के गर्दा चाहिँ राम्रो हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरेर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथि मितितिर। आज वैशाख महिनाको 10 गते शुक्ल पक्ष षष्ठी तिथि आज छैन, किनभने बिहान 1:48बाट सप्तमी तिथि लाग्छ र सप्तमी तिथि आज पुरा रहन्छ। अप्रिल महिनाको आज 23 तारिक बिहिबार, आज चन्द्रमा रहन्छन् मिथुन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 11:59बाट 12:50सम्म। आजको अमृतकाल 6:40बाट 8:11सम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ कहीँ यात्रा गर्दा हजुरहरूले 12:25बाट 2 बजेसम्ममा गर्नुभयो भने सबै काम शुद्ध हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बेलुका 2 बजेबाट 3:36सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकालमा गरेको काम अलिकति समस्या पर्न जान्छ, गर्दा गर्दैको काम अड्किन सक्ला। त्यस कारणले गर्दा नि राहुकाल पार गरेर गर्नु भने तपाईँको काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। जाउँ त्यसै गरी आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले, तपाईँको गोचरले चन्द्रमाको आधारमा आज के भनिरहेको छ भने आजका दिनमा तपाईँको यस्तो दिन बन्छ नि, नेतृत्व लिने क्षमता बढ्नेछ। जागिरमा होस्, व्यवसायमा होस्, कोही महत्त्वपूर्ण निर्णय आज लिनु पर्ला तपाईँले। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्ने सम्भावना आज पुरा देखाइराखेको छ आजका दिनमा। धन सम्पत्तिमा भने व्यवसाय गर्नेहरूको भने तपाईँले सोचेको भन्दा नि आज ज्यादा लाभ हुन्छ नि, तपाईँले अलिकति ख्याल राख्नु, ध्यान राख्नु, राम्रो हुन्छ आज तपाईँको दिन। स्वास्थ्यमा आज राम्रो जान्छ, अरू दिनभन्दा नि स्वास्थ्य आज तपाईँको राम्रो पार हुनेछ। र तपाईँको करियरमा कोही नयाँ मन मुताबिक तपाईँको जागिरमा अफार केही आउन सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। लभ लाइफमा भने प्रेम सम्बन्धमा भने त्यति राम्रो बनेको छैन नि, विपरीत लिङ्गबाट आज अलिकति कुरा काट्ने दिन हुन्छ, अलिकति कुरा कसैले लगाउन सक्लान् र मनमा अलिकति अमिलो हुन सक्ला। तपाईँले धैर्य राख्नुपर्छ नि आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। फ्यामिलीमा, परिवारमा आज हजुरको कुरालाई अलिकति केही चर्चा हुनेछ, तपाईँले अलिकति ध्यान दिनु त्यसमा चाहिँ है आजका दिनमा। र आज ग्रह गोचरको आधारले गर्दा आज तपाईँको के गर्दा चाहिँ राम्रो हुन्छ भने सूर्य भगवानको तपाईँलाई कृपा बनिरहेको छ। सूर्य भगवानलाई तपाईँलाई जल चढाएर तपाईँले अगाडि बढ्नुभयो भने तपाईँको नेतृत्व लिने क्षमता पनि बढ्नेछ, सम्मान पनि बढ्नेछ आजका दिनमा। र आज तपाईँले यस्तो दिन बनेको छ कि हतारमा केही पनि फैसला नलिनुहोला। हतारमा फैसला लिनुभयो भने नि अलिकति तपाईँको समस्या आउन सक्ला, कष्ट आउन सक्ला। र आज हजुरको सबैजनाले सहाय गर्न अगाडि चाहिँ आउनेछन्, तर तपाईँको नम्रता देखेर मात्रै। हजुरको लाकी नम्बर 3 रातो रङ लिनु आजका दिनमा राम्रो हुन्छ हजुरको। त्यसै गरी वृष राशि। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले के भनिरहेको छ भने नि तपाईँलाई आज आर्थिक मामलामा चाहिँ भने अलिकति सावधानी राख्नु भएन भने अलिकति हानि हुन सक्ला। आज हजुरले कहीँ धन लगाउँदा होस्, लेनदेन गर्दा होस्, राम्रो सोच सम्झेर मात्रै निर्णय लिनुभयो भने तपाईँको राम्रो हुन्छ। कर्मस्थलमा तपाईँको आज जिम्मेदारी ज्यादा बढ्नेछ नि, काम अलिकति ज्यादा हुनेछ हजुरलाई आजका दिनमा र धैर्यको साथले आज पार गर्न हजुरले प्रयास गर्नुपर्छ। धन सम्पत्तिमा भने आज कहीँ धन लगाउन, धन लगाएर म धन कमाउँछु भन्ने सोच्नुभयो भने आज तपाईँलाई अप्ठ्यारो पर्ला र धन लगाउन आज बस्नुपर्छ तपाईँले आजका दिनमा भने राम्रो हुन्छ। र स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। तपाईँको करियरमा आज हजुरको केही कुराको, कोही साजिसको आज शिकार हुन सकिएला नि, कसैले केही दुःख दिन सक्ला नि, त्यसमा चाहिँ तपाईँले सतर्क रहनुपर्छ आजका दिनमा भने तपाईँलाई राम्रो हुन्छ। लभ लाइफमा भने प्रेम सम्बन्धमा तनाव, चिन्ता त्यस्ता खालको आउन सक्ला आजका तपाईँलाई, अलिकति अमिलो मनमा आउन सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। र फ्यामिलीमा आमा बुवासित अलिकति विवाद हुन सक्ला, झगडा हुन सक्ला, त्यति राम्रो दिन बनेको छैन आजका दिनमा तपाईँले। आर्थिक मामलामा सुधार हुने सङ्केत देखाइरहेको छ र आज तपाईँले धैर्यको साथ काम गर्नु लिनुपर्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने साना नानीहरूलाई, कन्याहरूलाई अलिकति मिठो वस्तु अलिकति तपाईँले के खुवाइदिनु र अलिकति दान दिनु केही भने तपाईँका ग्रहहरू राम्रा भएर जान्छन्। र आज तपाईँले खर्चमा नियन्त्रण राख्नुपर्छ नि, खर्च तपाईँको ज्यादा हुन्छ आज। यात्रा भयो भने लाभ पनि हुन्छ आजका दिनमा। हजुरको लाकी नम्बर 3, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। मिथुन राशिलाई, मिथुन राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रहले, गोचरले आज के भनिरहेको छ, चन्द्रमाको आधारमा आज तपाईँको दिन कस्तो हुन्छ भने नि, आज तपाईँको परिवारमा कोही सम्बन्धमा सन्तुलन बनाइराख्नुपर्छ। तपाईँका कुराले गर्दा कसैलाई दुःख लाग्न सक्ला, धैर्य राख्नुपर्छ। सामाजिक कार्यमा आज भाग लिने तपाईँको मौका पाइनेछ, तर खर्च तपाईँको आज ज्यादा हुन्छ, कन्ट्रोल गर्नुपर्छ खर्चमा भने आर्थिक राम्रो हुन्छ। र धन सम्पत्तिमा भने धन सम्पत्ति मामलामा आज हजुरको त्यति मन चाहिँ पुरा नहुन सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। स्वास्थ्य सामान्य रूपमा पार हुने योग देखाइरहेको छ। करियरमा भने आज जागिरमा हजुरको त्यति राम्रो चाहिँ दिन नजान सक्ला, अलिकति कष्ट हुन सक्ला, कुरा कसैको सुन्नु पर्ला, त्यस्तो योग तपाईँलाई देखाइरहेको छ। लभ लाइफमा भने आज त्यति राम्रो हजुरको दिन बनेको छैन। केही कुराले तपाईँलाई यस्तो लाग्छ कि म बर्बादी पो भएँ कि, त्यस्तो अनुभव आज तपाईँलाई हुन सक्ला नि, धैर्य राख्नुपर्छ, तपाईँका ग्रहले त्यस्तो बनाएको छ। फ्यामिलीमा भने परिवारमा आज हजुरले नदेखेको कुरा चाहिँ नगर्नुहोला, देखेको र सत्य कुरा मात्रै परिवारमा आज गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। र आज तपाईँको ग्रह गोचर मिथुन राशिमा बुधको प्रभावले करियरमा कोही नयाँ अवसर तपाईँलाई आउन सक्ला आजका दिनमा। र आज हजुरको मिथुन राशिको तुला राशिमा हजुरको आउँदाखेरि अलिकति अप्ठ्यारो पर्न सक्ला। मिथुन राशिमा चेतावनी, अलिकति कुरा अलिक काट्ने दिन हुन सक्ला, त्यसमा बस्नुपर्छ तपाईँले आजका दिनमा। र हजुरले आज नचाहिँदो सम्बन्धबाट चाहिँ पर बनाएर राख्नुपर्छ नि। तपाईँले नचाहिँदो सम्बन्धमा बस्नुभयो भने कसैले तपाईँलाई मानहानि हुन सक्ला, त्यस्ता खालको योग तपाईँलाई आज देखाइरहेको छ। हजुरको लाकी नम्बर हुन्छ 4, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई, कर्कट राशिको दिन आज कस्तो रहन्छ भन्दा आज तपाईँको दिन तपाईँका ग्रहले के बनाइराखेको छ भने रचनात्मक तपाईँलाई आज फुर्ती भइरहन्छ, आत्मविश्वास पनि तपाईँलाई बढ्नेछ। आज कोही नयाँ कामको योजना सुरु गर्न सकिन्छ आजको दिनमा, तर भावनात्मक मामलामा सकारात्मक बदलावको सम्भव तपाईँलाई आज देखाइरहेको छ। धन सम्पत्तिमा भने आज कोही व्यापारमा हजुरको आज यति लाभ हुन्छ नि, उत्तम दिन बनेको छ आज व्यापार गर्नेहरूको भने। स्वास्थ्यमा भने आज ख्याल राख्नुपर्छ अलिकति। करियरमा जागिरको काममा आज हजुरको अलिकति काम ज्यादा हुन्छ। लभ लाइफमा भने आज साथीसित कहीँ घुम्न जाने योग तपाईँलाई बन्नेछ, राम्रो रोमान्टिक दिन आज तपाईँको आज पार हुनेछ। परिवारमा आज कोही सन्तानसित हजुरको समय निकालेर अलिकति समय पार गर्नुभयो भने आनन्द लागिरहन्छ। र आज कर्कट राशिको चन्द्रमाको कारण भावनाले हाबी रहन सक्ला नि। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिवलिङ्गमा जल अर्पित गरेर घरबाट निस्किनुपर्छ भने तपाईँलाई राम्रो हुनेछ। आज कर्कट राशिलाई भावनात्मक हुन चाहिँ अलिकति फट्टै हतारमा निर्णय आज नलिनु होला तपाईँले, तपाईँको राम्रो हानि हुन सक्ला नि। सोच सम्झिएर सल्लाह गरेर मात्रै तपाईँले आज निर्णय लिनुपर्छ। आज तपाईँलाई कहीँबाट पनि शुभ समाचार आउन सक्ला, राम्रो दिन बनेको छ। हजुरको लाकी नम्बर 5, सेतो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई, सिंह राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रह गोचरले दिन कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ भने नि आज तपाईँको जिम्मेदारी नि कामको कर्मक्षेत्रमा राम्रो जिम्मेदारी बढ्नेछ। आज तपाईँलाई यस्तो मन हुन्छ कि मोज मस्ती गर्ने दिन बन्नुहुन्छ, तर त्यसका बिचमा पनि नि तपाईँले सन्तुलन राख्नुपर्छ। कसैलाई दुःख लाग्न सक्ला नि तपाईँको फुर्तीले गरेर। कार्यक्षेत्रमा प्रयासको फल आज पाइन्छ। यात्राको योग आज तपाईँलाई बनिरहेको छ। धन सम्पत्तिमा कारोबारमा आज मन लगाउनु भयो भने नि तपाईँको राम्रो लाभ हुनेछ हजुर आजका दिनमा। स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ। अचानक बिमारको चपेटमा तपाईँ आउन सकिन्न, खानपिनमा ध्यान दिनु भएन भने अलिकति कष्ट हुन सक्ला। र करियरमा भने पढाइ लेखाइमा करियरमा आज ध्यान दिनुपर्छ। तपाईँले अलिकति ध्यान दिँदा मात्रै आज फल पाउने योग तपाईँलाई देखाइराखेको छ। प्रेम सम्बन्धमा भने प्रेम गर्नेहरूको भने आज राम्रो आनन्दको दिन पार हुन्छ है हजुरको आज। ध्यान दिनु। फ्यामिलीमा परिवारमा आज जरुरत केही काममा हजुरले केही किन्नु पर्ला, खर्च हुन सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। तपाईँका ग्रह गोचर आज सूर्यको प्रभावले गर्दा नेतृत्वको क्षमता बढ्नेछ। र तपाईँले आज के उपाय गर्नु भने नि सूर्य भगवानलाई जल चढाउनु, तपाईँले रातो फुल चढाएर सूर्यलाई स्मरण गरेर तपाईँ निस्किनु त आज तपाईँलाई राम्रो हुन्छ नि आजका दिनमा। र कसैलाई अहङ्कारबाट चाहिँ बस्नुपर्छ नि, कसैलाई कुरा काट्नेबाट चाहिँ बस्नुपर्छ नि आजका दिनमा, अनि मात्रै राम्रो हुन्छ। आज यति राम्रो दिन बनेको छ नि तपाईँको भाग्य उदय हुन सक्ला, त्यस्तो राम्रो दिन देखाइराखेको छ। हजुरको लाकी नम्बर 5 रातो रङ लिनु आजका दिनमा राम्रो हुन्छ। कन्या राशि, कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले चन्द्रमाको आधारमा आज के भनिरहेको छ भने नि आज जे काम गर्दा पनि धैर्यको समझदारीको साथ काम गर्नुभयो भने मात्रै राम्रो हुन्छ। नयाँ काम केही ठुलो काम केही थाल्नुभयो भने अनुभवी व्यक्तिसित आज सल्लाह लिन तपाईँको फाइदा हुनेछ। परिवारमा सहयोग पाइन्छ र धन सम्पत्तिमा भने पार्टनरसिप व्यवसायमा आज राम्रो लाभ हुनेछ तपाईँको। र स्वास्थ्यमा आज राम्रो भएको अनुभव हुन्छ हजुरलाई। र आज करियरमा भने आज कोही कर्मक्षेत्रमा हजुरलाई कसैले इन्तजार गर्न सक्लान्, कोही पर्खिन सक्लान्, त्यस्तो योग तपाईँलाई देखाइराखेको छ। लभ लाइफमा प्रेम सम्बन्धमा आज धोका खान सकिन्छ नि, सतर्क रहनुपर्छ आजका दिनमा। त्यति राम्रो चाहिँ आज प्रेममा बनेको छैन, अलिकति दुःख पर्न सक्ला, धैर्य र साथ हजुरले कुरा गर्नुपर्छ। उसको भावना बुझेर मात्रै आफूले कुरा गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। तपाईँको परिवारको साथमा कोही छिमेकीबाट आज राम्रो सम्बन्ध, मधुर सम्बन्ध बन्न सक्ला आजका दिनमा, ध्यान दिनु। कर्मक्षेत्रमा सफलताको योग आज तपाईँलाई देखाइराखेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने गणेश भगवानको पूजा गरेर दुबो चढाएर तपाईँ गणेशको स्तुति पढेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। र आज तपाईँलाई यस्तो चेतावनी छ कि आँखा चिम्लिएर कसैलाई पनि आज भरोसा नगर्नु, विश्वास नगर्नु, आफ्नो काम र आफ्नो बुद्धिले प्रयास गरेर पार गर्नु भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँको रिलेसनसिपमा नि आज केही चर्चाको कुरो हुन सक्ला, त्यसमा पनि तपाईँले ध्यान दिनुपर्छ। हजुरको लाकी नम्बर आज 2 पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। तुला राशि, तुला राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रहले चन्द्रमाको आधारमा हजुर के भन्दैछ तपाईँलाई भने नि आज हजुरको रचनात्मक शिक्षा क्षेत्रमा सफल पाउने योग देखाइराखेको छ। तपाईँका मनमा नि आज नयाँ नयाँ विचार, नयाँ नयाँ काम गर्नका लागि अवसर आज पाइन्छ। खर्चमा नियन्त्रण राख्नुपर्छ। एउटा ग्रहले यस्तो बनाएको छ, खर्च हजुर तपाईँलाई आज अलिकति ज्यादा गराउँछ। र धन सम्पत्तिमा भने आर्थिक रूपमा मजबुत देखाइराखेको छ आज तपाईँलाई। स्वास्थ्यमा भने कोही बदलावको योग देखाइराखेको छ, तर स्वास्थ्यमा नि तपाईँले अलिकति ख्याल राख्नु भएन भने अलिकति कष्ट हुन्छ। खानपिनमा राम्रो ध्यान दिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। करियरमा कामलाई हजुरलाई पुरा गर्ने कोसिस गर्नु पर्छ। हजुरले आज यस्तो नगर्नु कि आफ्नो कामलाई छोडेर दिवाना बनेर नहिँड्नु होला, कामलाई धैर्य राख्नु होला, अनि मात्रै राम्रो हुनेछ नि। लभ लाइफमा भने आजका दिनमा तपाईँलाई कोही बिचमा आकर्षित केन्द्र तपाईँ हुनेछ। आजका दिनमा राम्रो समाचार आउनेछ तपाईँलाई। फ्यामिलीमा भने आज हजुरको नराम्रो बोली चाहिँ नगर्नुहोला, परिवारमा कोही अलिकति अप्ठ्यारो पर्न सक्ला हजुर आजका दिनमा, ध्यान दिनुपर्छ त्यसमा चाहिँ हजुरले आजका दिनमा। ग्रह गोचर तुला राशिमा रहेको हुँदा सन्तुलन बनाइराख्नुपर्छ आजका दिनमा। र आज हजुरले के उपाय गर्नुपर्छ भने नि, के उपाय गर्दा राम्रो हुन्छ भने सुगन्धित केही द्रव्य, सुगन्धित कोही तेल तपाईको इष्ट देवतालाई अलिकति चढाइदिएर नि तपाई घरबाट निस्किनु त तपाईलाई राम्रो हुन्छ नि आजका दिनमा। र आज तपाईको यस्तो चेतावनी छ कि चिन्ता तपाईलाई ज्यादा हुन्छ, चिन्ताबाट चाहिँ अलिकति पर बस्नुपर्छ अनि मात्रै राम्रो हुनेछ नि। चिन्ताले गर्दा कोही काम बिग्रिन सक्ला नि र चिन्ता नगरे पनि हुन्छ। बेलुकीको टाइममा हजुरको काम पुरा हुन्छ। पार्टनरसिपसित आज राम्रो लाभ हुने तपाईलाई दिन देखाइरहेको छ। हजुरको लाकी नम्बर 9 रातो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी नि वृश्चिक राशि, वृश्चिक राशि हुने महानुभावहरूलाई आज तपाईको ग्रहले, तपाईको गोचरले आज के भन्दैछ, के गर्दा चाहिँ शुभ जान्छ र आजको दिनमा जे कुरा गर्दा पनि नि तपाईले सन्तुलन बनाएर राख्नुपर्छ, धैर्य बनाएर राख्नुपर्छ भने तपाईको काम बनिन्छ। विद्यार्थी वर्गलाई आज राम्रो सहाय पाइन्छ, आर्थिक स्थिति हजुरको स्थिर रहन्छ, त्यति राम्रो चाहिँ आज नबन्नेछ। तर आजले तपाईले केही फैसला लिँदाखेरि नि राम्रो सोच विचार गरेर मात्रै लिनु है। आजका दिनमा तपाईले अप्ठ्यारो पर्न जाला नि तपाईलाई फट्टै केही निर्णय लिनुभयो भने। धन सम्पत्तिमा भने बिजनेसमा लाभको योग देखाइरहेको छ। जति मेहनत गर्नुहुन्छ नि हजुर त्यति नै आज लाभ हुनेछ हजुरलाई। र स्वास्थ्यमा भने आज हजुरको यस्तो योग बनिरहेको छ, स्वास्थ्यमा अलिकति परेशानी रहन्छ, कतै अलिकति कष्ट हुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। र अफिसमा परेशानी केही थियो भने आज त्यो परेशानी आज समाधान हुन सक्ला। लभ लाइफमा भने आज भावनालाई नि, उसको भावनालाई तपाईले कदर राख्नुपर्छ नि, उसको भावना बुझेर मात्रै कुरा गर्नुभयो भने तपाईको सम्बन्ध राम्रो रहनेछ। फ्यामिलीमा भने परिवारको साथमा मस्तीको दिन पार हुन्छ हजुरको। ग्रह गोचर वृश्चिक राशि मङ्गलको प्रभावले गर्दा तपाईलाई ऊर्जा, फुर्ती, साहस दिइरहन्छ आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दा नि हनुमानलाई तपाईले सिन्दुर अर्पित गर्नु, तपाईको राम्रो दिन बन्नेछ। र वृश्चिक राशिलाई चेतावनी चाहिँ के छ भने नि स्वास्थ्यमा चाहिँ आज राम्रो ध्यान दिनुपर्छ तपाईले, कष्ट हुन सक्ला तपाईलाई आजका दिनमा। र आज हजुरको कोही राम्रो एउटा समाचार कहीँबाट आउन सक्ला नि, ध्यान दिनु तपाईले। र हजुरको लाकी नम्बर हुन्छ आज 4, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी नि धनु राशिलाई, धनु राशि हुने महानुभावहरूलाई आज तपाईको ग्रहले के भन्दैछ त भन्दा नि आजका दिनमा कर्म क्षेत्रमा नि तपाईको व्यस्तता बढिरहन्छ, मेहनत आज ज्यादा हुन्छ, तर नि परिणाम पनि त्यस्तै राम्रो हुनेछ नि हजुरको। आर्थिक स्थिति पनि स्थिर रहन्छ। आज कोही रोकिएको काम छ भने त्यो अगाडि बढ्न सक्ला आजका दिनमा। परिवारको राम्रो सहयोग पाइन्छ तपाईको आजका दिनमा। धन सम्पत्तिमा भने आज गरेको धनले डबल लाभ हुन्छ हजुरको, राम्रो दिन बनेको छ नि। त्यसमा चाहिँ स्वास्थ्यमा अलिकति सर्दी, ज्वरो, खोकी त्यस्तो हुने सम्भावना तपाईको ग्रहले देखाइरहेको छ। अफिसमा आज सहयोगीको साथमा पाइन्छ, राम्रो दिन बनेको छ। र लभ लाइफमा भने आज प्रेम सम्बन्धमा टक्राव हुन्छ, चिन्ता, कुरा काट्नेको स्थिति बन्न सक्ला नि, त्यसमा धैर्य राख्नुपर्छ तपाईले। फ्यामिलीमा परिवारको साथमा मिलाप्रीतिले आज तपाईको दिन पार हुनेछ। र ग्रह गोचर धनु राशि गुरुको प्रभावले गर्दा आज करियरमा वृद्धि हुने, काम ज्यादा हुने योग तपाईलाई देखाइरहेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने तुलसीको फेदमा जल चढाएर 3 पल्ट परिक्रमा गरेर चाहिँ तपाई घरबाट निस्किनु सक्नुहुन्छ भने पहेँलो वस्त्र लगाएर तपाई घरबाट निस्किनु भने नि तपाईको राम्रो पनि हुन्छ, कोही अड्किएको काम पनि पुरा हुन्छ। तर तपाईलाई चेतावनी चाहिँ यस्तो दिएको छ, खर्चमा चाहिँ नियन्त्रण राख्नुपर्छ तपाईले र मात्रै तपाईको आर्थिक राम्रो हुनेछ। र आज खर्चमा बस्नुपर्छ। हजुरको लाकी नम्बर आज 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा मकर राशिको दिन कस्तो रहला त भन्दा आजको दिनमा सामान्य रूपमा तपाईको दिन पार हुनेछ। कामको प्रगति हुन्छ, अचानक धनलाभको योग आज सम्भावना पुरा देखाइरहेको छ। पुरानो झगडा के थियो भने पनि नि आज समाधान हुन्छ, तर भावना तपाईको नि अलिकति बिग्रिन सक्ला। भावनाले गर्दा अर्कालाई कोही दुःख पर्न सक्ला र अर्काको कुरामा आएर केही निर्णय पनि नलिनु होला आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। धन सम्पत्तिमा, बिजनेसमा, आर्थिक मामलामा अलिकति सावधानी रहनुपर्छ। स्वास्थ्यमा आज हजुरको अलिकति मध्यम भएको अनुभव तपाईलाई हुनेछ। करियरमा अफिसमा तनाव हुन्छ, तपाईलाई चिन्ता हुनेछ। लभ लाइफमा भने आज प्रेम सम्बन्धमा सफल हुने दिन बनेको छ। तपाईले कहीँ घुम्न जाने योग पनि बन्ला। आनन्द रोमान्टिकको दिन, लभ खेल्नेहरूको आज दिन बनेको छ। फ्यामिलीमा भने परिवारमा आज तपाईको भूमिका चल्नेछ। र मकर राशिको शनिको प्रभावले गर्दा आज जिम्मेदारी तपाईलाई ज्यादा बढ्नेछ। र तपाईले नि आज के उपाय गर्नुपर्छ भने नि तिलको दान गर्नुपर्छ। हजुरले कसैलाई तिलको दान कसैलाई गरिदिनु भयो भने अलिकति तपाईँ जति सक्नुहुन्छ त्यति नै दान गरिदिनु भयो भने तपाईहरुका ग्रह बन्दिएर जान्छन्। र आज तपाईको चेतावनी चाहिँ यस्तो छ नि, तनाव चिन्ता तपाईलाई ज्यादा हुन्छ, त्योबाट चाहिँ बच्नुपर्छ, राम्रो हुन्छ। अगर खेलकुदमा तपाईँ जोडिनु भएको छ भने नि आज राम्रो सफल पनि हुने योग तपाईलाई देखाइरहेको छ। हजुरको लाकी नम्बर 6, निलो रङ लिनु आज राम्रो हुन्छ। त्यसै गरी अब कुम्भ राशिलाई, कुम्भ राशिको दिन आज कस्तो रहला त भन्दा नि आज करियरमा तपाईको मान सम्मान बढ्ने योग तपाईलाई पुरा देखाइरहेको छ। कोही नयाँ योजनामा काम सुरु गर्न सकिन्छ आज। कोही साथीको सहयोगले गर्दा आज काम बनिनेछ। धन सम्पत्तिमा भने आर्थिक मामलामा सामान्य रूपमा तपाईको आज दिन पार हुन्छ। स्वास्थ्यमा राम्रो रहन्छ आजका दिनमा। र आज करियरमा जागिरमा सहयोगीहरूकोसँग आज केही कुरा काट्न सक्लान्, अलिकति अप्ठ्यारो पर्न जाला। नम्रता हुन नै आज तपाईको लागि राम्रो हुनेछ। लभ लाइफमा भने आज प्रेम सम्बन्धमा भने आज बदलावको योग आज तपाईको मन बनिरहेको छ। फ्यामिलीमा जीवनसाथीसित सहयोग पाइन्छ। र तपाईको ग्रह कुम्भ राशिको नयाँ नयाँ विचार, नयाँ नयाँ योजना आज सफल हुनेछ तपाईले सोच्दाखेरि। र तपाईले आज के उपाय गर्नुपर्छ भने कोही एउटा ब्राह्मणलाई होस्, कोही जरुरमन्द मान्छेलाई होस्, भोजन गराइदिनु तपाईले आज राम्रो हुन्छ नि। र आज तपाईको चेतावनी चाहिँ यस्तो छ नि, अल्छीबाट चाहिँ बस्नुपर्छ नि। तपाईलाई आज अल्छी ज्यादा हुन्छ, अल्छीबाट बस्नुभयो भने तपाई सबै काम बनिएर जान्छ। आज सङ्गीत, कला, साहित्यमा रहनेहरूको अलिकति तल जान सक्ला नि, त्यति राम्रो दिन चाहिँ तपाईलाई देखाएको छैन। हजुरको लाकी नम्बर 2, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि अब मीन राशिलाई आजको दिनमा मीन राशिको दिन कस्तो रहला त भन्दा अरू दिनभन्दा आज राम्रो रहन्छ। किनभने नि मानसिक शान्ति बनाई राख्न तपाईको जरुरी हुन्छ। पारिवारिक मामलामा समय आज राम्रो छ। स्वास्थ्यमा आराम गर्न चाहिँ आज हजुरले राम्रो हुन्छ। धन सम्पत्तिमा भने आज धनको मामलामा अलिकति रुकावट आउन सक्ला, रोकिन सक्ला, मन त्यसले अलिकति परेशानी हुन्छ तपाईलाई। स्वास्थ्यमा भने आज परेशानी रहन्छ। स्वभावमा तपाईको रिस आज ज्यादा हुन्छ नि, चिडचिडापन, के गरौँ कसो गरौँ त्यस्ता खालको हुन्छ। त्यस हुँदाखेरि तपाईको रिस हुन्छ, रिसले गरेर नि तपाईको काम बाधा हुन सक्ला, कन्ट्रोल गर्नुपर्छ तपाईले आजका दिनमा। र आज हजुरको कोही अगर सञ्चार क्षेत्रमा जोड्नेहरूको काम राम्रो बन्नेछ। लभ लाइफमा भने आज हजुरको सम्बन्धमा नि कुरा काट्ने दिन हो, स्थिति बन्न सक्ला, कुरा काट्ने त्यति राम्रो चाहिँ तपाईलाई दिन देखाएको छैन। र फ्यामिलीमा भने परिवारको साथमा आज हजुर हेड हुने दिन देखाइरहेको छ। र हजुरको ग्रह गोचर गुरुको प्रभावले भाग्यमा मजबुत गराउँछ। तर आज तपाईले के उपाय गर्नुपर्छ भने विष्णु भगवानको पूजा गर्नुपर्छ। किनभने नि तपाईका ग्रहहरू अलिकति तलमाथि भएका छन् नि, विष्णु भगवानलाई तपाईले सेवा गरेर विष्णुको नाम लिएर तपाई घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। तपाईको चेतावनी चाहिँ के छ भने नि आज तपाईको सोच मनमा ज्यादा आउँछ, त्यो सोचबाट चाहिँ बस्नुपर्छ नि, त्यति गर्नुभयो भने मात्रै तपाईलाई राम्रो हुन्छ। किनभने आज तपाईको अलिकति ग्रह तलमाथि भएका छन्, गाडी घोडा चलाउँदा अलिकति सतर्क भएर चलाउनुपर्छ, नभए दुर्घटना हुने सम्भावना तपाईलाई देखाएको छ। अलिकति सतर्क रहन नि आज तपाईका लागि राम्रो हुनेछ। हजुरको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ।